खेतमा धान रोपाई मात्र चलेन, स्थानीय बाजा र कलाकारहरूले रोपारे र अतिथिहरूलाई राम्रै नचाए। जनप्रतिनिधि, कर्मचारीदेखि लिएर जिल्लाका उच्च पदस्थ व्यक्तिहरू समेतको सहभागितामा पछिल्ला वर्षहरूमा उहाँले धान रोपाई कार्यक्रमको आयोजना गर्नुभएको छ। यस वर्ष पनि उहाँले शनिबार दिनभर 100 रोपनी खेतमा युएन 3030 जातको धान रोप्नुभयो। पहाडी भेगमा एकैजनाले 100 रोपनी खेतमा खेती गर्नु राम्रो मानिन्छ। अहिले रोपेको धान करिब 400 मुरी भन्दा बढी फल्ने र कार्तिकको अन्तिममा स्याहार्ने बेला हुने बताउनुहुन्छ मेघनाथ अर्याल।
रोपेर भ्याइएको टाइम पनि त्यो भएको हुनाले मैले एकचोटि यत्रो मानिसहरूलाई म्यानेज गर्न सकेँ। आज 102 जना धान रोप्ने रोपार छन् भने 22 जना ठिङ्गार छन्। यसलाई चाहिँ कस्तो लाग्छ भने मलाई एउटा पर्वको रूपमा लिन्छु मैले। यो एउटा चाहिँ मानो रोपेर मुरी उब्जाउने असार 15 नभएर साउन 3 गते भएको छ। 3 गते भए मैले यसलाई पूर्व पर्वको रूपमा ल्याएको छु। यसमा मकै खेती थियो पहिला, मकै खेती त्यति राम्रो।
गत वर्ष पनि उहाँले 400 मुरी धान उत्पादन गर्नुभएको थियो। उत्पादन भएको धानबाट चामल बनाई ब्रान्डिङ गरी धुर्कोटे चामलको नामबाट बिक्री गर्दै आउनुभएको छ। 2048 सालमा गाउँबाट सहर जानुभएका मेघनाथको आम्दानी सहरमा राम्रै थियो, तर कोभिड पछि उहाँ 2077 सालमा गाउँ फर्कनुभयो। कोभिडमा गाउँको मोहले उहाँलाई सहर जान दिएन। उहाँले कृषि पेसामा सम्भावना छैन भन्ने युवाहरूलाई छोटो समयमा धेरै फलको आश नगर्न आग्रह गर्नुभयो।
छोटो समयमा उहाँहरूले कस्तो नि छोटो समयमा धेरै आश गर्नुहुन्छ, धेरै अपेक्षा राख्नुहुन्छ। अपेक्षा अनुसार उसले फल दिन्न अनि अत्तालिनुहुन्छ अनि छोडिदिनुहुन्छ, यो पेसाप्रति छोडिदिनुहुन्छ। यो पेसा भनेको कृषि, पशुपालन, हरेक पेसा भनेको तपाईँ एकछिन धैर्य भएर अब यो खेतलाई मलजल दिनु पऱ्यो अनि यसले उत्पादन दिन सुरु गर्छ। आज रासायनिक मल फालेको छ, भोलि रासायनिक मल फालेको छ, माटोमा अम्लियापन सुरु हुन्छ अनि उत्पादन कम हुन्छ अनि मान्छे विदेशमा मान्छ, यो गरेर कहाँबाट हुन्थ्यो र भन्छ अनि विदेश पलायन हुनुपट्टि लाग्छ, भएका घर जग्गा बचाउनुपट्टि लाग्छ। यो राम्रो पक्ष होइन। यसलाई कर्ममा जोडिरहनुपर्छ। कर्ममा जोडिँदै गयो भनेदेखि अनि यसले चाहिँ राम्रो गर्छ जस्तो लाग्छ मलाई।
गाउँपालिकाले पनि युवा उद्यमीहरूलाई प्रविधि, बिउ, मल, सिँचाइ लगायतको क्षेत्रमा सहयोग गर्दै आएको छ। धुर्कोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेल।
मुख्य बाली भएको कारणले गर्दा यसलाई उच्च प्राथमिकतामा राखेर सिँचाइ, प्रविधि लगायतका क्षेत्रहरूमा सहयोग गरेका छौँ भने अहिले धानलाई प्रशोधन गरेर चामल बनाउन बजारसम्म पुर्याउने कुरामा पनि गाउँपालिकाको तर्फबाट प्रविधि हस्तान्तरणमा हामीले सपोर्ट गरेका छौँ र अन्य प्याकिङमा पनि सपोर्ट गरेका छौँ। यस्ता उद्यमीहरू बनेर चाहिँ बाँझो रहिरहेको जमिनलाई चाहिँ उत्पादनशील बनाउन सकियो भने स्वरोजगार सिर्जना हुने र उत्पादनमा चाहिँ हामीले आत्मनिर्भर बनाउनतर्फ लाग्न सकिन्छ। त्यसले गर्दा धेरै युवा साथीहरूलाई चाहिँ मैले यस्तो क्षेत्रमा लाग्नुहोस्, गाउँपालिकाको तर्फबाट हामीले सिँचाइ, प्रविधि, तालिम, उन्नत खालको बिउमा चाहिँ आवश्यक सहयोग गर्न सक्छौँ।
सहरबाट गाउँ फर्केर कृषि कर्म गरेका मेघनाथको कर्म साँच्चीकै उदाहरणीय छ। उहाँबाट अरू किसानले पनि सिक्ने र राज्यले पनि किसानलाई अनुकूल हुने गरी नीति र कार्यक्रम बनाएमा उत्पादनमा वृद्धि हुने थियो कि।